नमस्कार। डुवर्स आजकल हेरेर बसिरहनुभएका हाम्रा समस्त आदरणीय दर्शकवृन्दलाई स्वागत तथा अभिवादन। हजुर, आज हामीसँग हुनुहुन्छ एक वरिष्ठ पत्रकार जो हिमालय दर्पण सिक्किम शाखाका एक वरिष्ठ पत्रकार हुनुहुन्छ र उहाँले आफ्नो पत्रकारिताको क्षेत्रमा धेरै अघिदेखि आफ्नो बहुमूल्य योगदान पुर्याउँदै आइरहनु भएको छ र भर्खर मात्रै सूचना एवं जनसम्पर्क विभागले उहाँलाई सकारात्मक पुरस्कारद्वारा सम्मान पनि गरिसकेको छ र हजुर उहाँ हुनुहुन्छ शेखर खवास र हामी उहाँलाई सोध्नेछौँ कि उहाँलाई यो पत्रकारिताको क्षेत्रमा रुचि कसरी बढ्यो र अहिलेसम्मको उहाँको पत्रकारिताको यात्रा के कस्तो छ भनेर। सर्वप्रथम तपाईँलाई धेरै स्वागत जनाउँदछु।
धन्यवाद।
हजुर, तपाईँको अलिकति मैले परिचय त दिइहालेँ र पनि तपाईँकै मुखबाट हामी सुन्न चाहन्छौँ है, तपाईँले कहिलेदेखि पत्रकारिताको यो क्षेत्रलाई चुन्नुभयो र किन चुन्नुभयो, तपाईँलाई कसरी इन्ट्रेस्ट जाग्यो यसमा?
सुरुदेखि भन्नुपर्दा है, म मेरो घर गैरिबास सिन्कुना बगान हो है, यो कालिम्पोङ सब डिभिजनमा पर्छ। अनि पत्रकारिताको क्षेत्रमा कसरी आएँ भन्दाखेरि चाहिँ म विज्ञानको विद्यार्थी हुँ है, साइन्सको स्टुडेन्ट हुँ। मैले पत्रकारिता पढेको छुइनँ, पत्रकारिताको सब्जेक्ट लिएर पढेको होइन। र मेरो कलेज सकेपछि म यसै जबहरूको खोज्दै थिएँ। त्यति बेला मेरो गान्तोक आउनु जानु भइरहन्थ्यो है, मेरो यहाँ आफन्तहरू हुनुहुन्थ्यो। अनि त्यही समयमा हिमालय दर्पणको त्यसताकका ब्युरो चिफ जो एकजना वरिष्ठ पत्रकार हुनुहुन्छ रतन गुरुङ, जो अहिले कालिम्पोङमा हुनुहुन्छ है, उहाँले अहिले उहाँ पत्रकारिता गर्नुहुँदैछ। अनि उहाँ मेरो गाउँले हुनुहुन्छ है, अनि साइनोले आफ्नो पनि पर्छ। र उहाँले भन्नुभयो ओके ठिकै छ, कुनै जबहरू नभइन्जेलसम्म यसो गर्दै गर्नु नि त भनेर। अनि हिमालय दर्पणमा सिक्किम ब्युरोमा एउटा पोस्ट खाली रहेछ है, उहाँलाई चाहिएको रहेछ। अनि त्यसरी म मेरो प्रवेश भयो, पत्रकारिताको सुरुवात मेरो त्यसरी भयो। त्यो मैले 2005देखि सुरु गरेको है, अनि लगभग 14 वर्ष भए। अनि गर्दै जाँदा गर्दै जाँदा मलाई रस भिज्यो है, पत्रकारितामा रस भिज्यो, मलाई इन्ट्रेस्ट लाग्न थाल्यो। अनि हुन त अब पत्रकारिताको अब अलिकति फिल्ड अलिकति टफ छ है, अनि विशेष गरी आर्थिक रूपमा धेरै उयोहरू छ, तर पनि एउटा बिस्तारै बिस्तारै त्यो मेरो हबी बन्दै गयो है। सुरुमा मेरो एउटा बाध्यता थियो, पछाडि हबी बन्दै गयो। अहिले म पेसागत रूपमा अहिले म यसमा छु है, अनि धेरै लामो समय भइसकेको छ र यसरी नै मेरो पत्रकारिता जीवन अगाडि बढिरहेछ। अनि हरेक दिन सिक्दैछु, अझै पनि म आफूलाई पत्रकारिताको एउटा विद्यार्थी नै सम्झिन्छु।
त्यतिखेर अब तपाईँ विज्ञान पढेको मान्छे है, आएर यहाँ पत्रकारिता नपढिने, त्यतिखेर कतिको टफ थियो, त्यतिखेरको समयमा तपाईँलाई कतिको साह्रो पनि पर्यो भनौँ न?
सुरु सुरुमा धेरै साह्रो पऱ्यो है, अनि सुरु सुरुमा धेरै साह्रो पऱ्यो। सब्जेक्टहरू अब अलिकति म साइन्स पढेको, अलिक सब्जेक्ट साह्रो पऱ्यो, तर सिक्दै गएँ। अनि यसमा मेरो अब जो गुरु मान्छु म है, जसले मलाई मार्गदर्शक है, जसले मलाई औँला पक्रेर यो क्षेत्रमा ल्याउनु भयो, उहाँले मलाई सघाउनु भयो। उहाँ सँगसँगै त्यसताकका सिक्किमका पत्रकारहरू है धेरैजना छ, मैले नाम लिनु पर्दाखेरि है, जस्तै वरिष्ठ पत्रकार किशोर मोक्तानज्यू हुनुहुन्छ है, अनि हाम्रो एकजना अल इन्डिया रेडियोबाट तिवारीजी हुनुहुन्थ्यो है, उहाँहरू जस्तोको मार्गदर्शनमा मैले काम गर्ने मौका पाएँ। अन्जन उपाध्याय हुनुहुन्छ प्रजाशक्तिको है। अरू यसरी अब सिक्दै जाँदाखेरि सुरु सुरुमा साह्रो थियो, अनि बिस्तारै बिस्तारै अब अलिक सजिलो हुँदै गयो है, तर पनि अझै पनि धेरै अब कमी कमजोरीहरू छ जस्तो लाग्छ, अनि सिक्ने कोसिस गर्छ अझै पनि।
हजुर, तपाईँलाई अघि मैले भने नि त्यो सूचना एवं जनसम्पर्क विभागद्वारा पनि तपाईँलाई एउटा सम्मान गरिएको थियो, सकारात्मक पत्रकार भनेर सम्मान गरिरहेको थियो। त्यसबाहेक पनि त्यस अगाडि पनि तपाईँले कहाँ कहाँबाट तपाईँको अलिकति एचिभमेन्टहरू बताइदिनुहोस्।
अब त्यस्तो भयङ्कर एचिभमेन्टहरू त छैन है। अनि मेरो वायन भण्डारी, फर्स्ट वायन भण्डारी, सिक्किममा वायन भण्डारी पुरस्कार दुईवटा छ। एउटा वायन भण्डारी जो सिक्किमको फर्स्ट मतलब यस्ता पत्रकार हुनुहुन्छ जसले चाहिँ फर्स्ट नेपाली डेली सुरु गर्नुभएको थियो, उहाँको नाममा उहाँको परिवारले राखेको फर्स्ट वायन भण्डारी पुरस्कार त्यो मैले प्राप्त गर्ने सौभाग्य मेरो जुड्यो है। अनि एउटा त्यो भयो। अनि तपाईँको सिक्किम एक्सप्रेस जो यहाँको एउटा लिडिङ न्युज पेपर हाउस छ, अनि सिक्किम एक्सप्रेसले जुन एउटा पत्रकारलाई पुरस्कार दिन्छ है, त्यो पनि मैले पाएको छु, रामपात्र अवार्ड त्यो पाएको छु। त्यो बाहेक प्रेस क्लबले नै एउटा युवा पत्रकार पुरस्कार भनेर धेरै अगाडि सायद 2007-8 मा हुनुपर्छ, म एक्ज्याक्टली मैले बिर्सेँ, त्यो पाएको छु। अनि एउटा संस्था अहिले छैन है, त्यति बेला निकै सक्रिय एउटा संस्था गैर राजनीतिक संस्था थियो, All Sikkim Educated Unemployed Association भनेर। अनि उहाँहरूले पनि मलाई अभिनन्दन गर्नुभएको थियो। राज्य सरकारले, सिक्किम सरकारको सूचना एवं जनसम्पर्क विभागले एउटा ग्रान्ट दिने गर्छ है, सालमा एउटा अनुदान दिने गर्छ र प्रत्येक साल 5जना पत्रकारहरूलाई पोजिटिभ जर्नलिजम ग्रान्ट भनेर सकारात्मक पत्रकारिता अनुदान भनेर दिने गर्छ। अनि सौभाग्यवश यसपालि मैले त्यो पाउने पाएँ।
15 वर्ष अगाडि तपाईँले यो पेसालाई अपनाउनु हुँदाखेरि र अहिलेको परिवेशमा तपाईँले कस्तो खाले देख्नुहुन्छ, अहिलेको पत्रकारिताको यो परिवेश कस्तो देख्नुहुन्छ तपाईँ?
अब जब हामीले जर्नलिजम सुरु गऱ्यौँ है, अब त्यस्तो पुरानो पनि होइन, तर पनि त्यो टाइम एउटा बिचको टाइम जस्तो लाग्छ मलाई, जति बेला सोसियल मिडियाहरू थिएन है, अनि फेसबुक है, वाट्सएपहरू थिएन है, त्यति बेला प्रिन्ट मिडिया नै थियो है। अनि इन्फर्मेसन सूचना पाउने भनेको पेपर नै थियो है। अनि त्यो भएर त्यसको एउटा अर्कै एउटा इन्भाइरोमेन्ट थियो, त्यसको अर्कै भ्यालु थियो। अनि अब अहिले अब सबैलाई थाहै छ है, के अरे सोसियल मिडिया कति अब बढेर गएको छ है, अनि सोसियल मिडियाको इम्पोर्टेन्स के हो भन्ने कुरो है। अनि अब झटपट अहिले घटना भयो, अहिलेको अहिले पाइहाल्न सक्ने स्थितिहरू छ है। अब त्यो एउटा चुनौती भइरहेको छ, हामी प्रिन्ट मिडियामा काम गर्नेहरूलाई चुनौती भइरहेको छ, किनभने सबै आइसकेको हुन्छ। अनि इभन अब अहिले के हुँदैछ भने लाइभ है, होल एउटा प्रोग्राम, होल एउटा प्रेस कन्फरेन्स डल्लै लाइभ हेरेको हुन्छ, मोबाइलमा हेरिसकेको हुन्छ। अनि त्यही कुरोलाई भोलि हामीले पेपरमा लेखेर दिनु पर्दा चाहिँ कहीँ अलिकति छुट्यो भने पनि पाठक होस् या दर्शक होस्, उहाँले पक्रिहाल्छ कि ओके यो त हिजो यस्तो भइरहेको थियो, या यसले यो पनि भनेको थियो, यो कुरो चाहिँ यो पेपर आएन रहेछ भनेर। यो ठुलो चुनौती छ, यसलाई कसरी समेटेर लाने भन्ने कुरो है। अनि अर्को कुरो अब यो चुनौती चाहिँ कस्तो भने अब हामी चाहिँ ढिलो भइरहेको छौँ है, एक दिन अब 24 घन्टा ढिलो है। अनि त्यो फेरि हाम्रो गाउँ बस्तीमा सबै जग्गा पुग्छ भन्ने पनि छैन। जसरी आजको दिनमा मोबाइल एउटा स्मार्टफोन जो जसको हातमा छ उहाँले सोसियल मिडियाबाट अब अहिलेको अहिले सबै कुरो थाहा पाइरहेछ। यो एउटा ठुलो चुनौती चाहिँ भइरहेको छ है। तर अब यसको मलाई लाग्छ अब यो चुनौतीलाई अब सामना गर्नुको लागि चाहिँ हामीले अब कुनै पनि घटनाक्रम हुन्छ है, कुनै पनि एउटा इस्यु हुन्छ, त्यसको चाहिँ अब सबैतिर अरू एङ्गलहरूबाट चाहिँ अब त्यसलाई खोजेर है, अरूको भनाइहरूलाई पनि लिएर, किनभने सोसियल मिडियाको चाहिँ एउटा कमजोरी के, मतलब उहाँहरूको एउटा बाध्यता चाहिँ के हुन्छ भने तत्काल दिनुपर्ने हुँदाखेरि उहाँहरूले सबैलाई समेट्न सक्दैन, तर हाम्रोमा चाहिँ टाइम हुन्छ, अलिकति टाइम हुन्छ है। टाइम भएर चाहिँ हामी उहाँको अर्को पनि भर्जन लिएर है, सोधेर त्यो अर्को प्रतिक्रिया लिएर के हो तपाईँ भनेर यसलाई कम्प्याक्ट न्युज दियो भने चाहिँ भोलिको दिनमा पाठकले हाम्रो पेपरहरू पनि पढ्छ कि जस्तो लाग्छ, नत्र भने त सबै आइसकिरहेको हुन्छ है। अनि मान्छेकोमा समय पनि हुँदैन अब त्यस्तो पेपर पढिरहने। यो एउटा चुनौती छ, ठुलै चुनौती छ।
अगाडि चाहिँ बढ्नै पर्ने हुन्छ है। र लास्टमा जाँदा जाँदै तपाईँहरू जति पनि यो पत्रकारिताको क्षेत्रमा आउने हाम्रो नयाँ भाइ बहिनीहरू आउनु चाहनुहुन्छ, इच्छुकहरू हुनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ, उहाँलाई के मेसेज दिन चाहनुहुन्छ?
मैले अघि भनिहालेँ, घरिघरि यो दोहोऱ्याउँदैछु, अब म त्यो सन्देश दिने, मेसेज दिने म त्यो लेभलमा मेरो अनुभव छैन, तर पनि मेरो व्यक्तिगत अनुभवबाट चाहिँ मलाई के लाग्छ भने पत्रकारिता राम्रै फिल्ड हो है। अब यसमा सम्मान छ है, मान्छेले चिन्छ होइन, एउटा आत्मसम्मान, एउटा आत्मसन्तुष्टि पनि हुन्छ काम गर्दाखेरि है। धेरैवटा यस्तो घटनाहरू छ जहाँनिर चाहिँ अब आफूले काम गरेर त्यो आफूले गरेको समाजलाई एउटा सकारात्मक प्रभाव पर्दाखेरि अब खुसी लागेको है आफूलाई, त्यो सन्तुष्टिहरू पनि छ है। त्यही कारण यो फिल्ड राम्रो हो। तर अब मलाई मेरो व्यक्तिगत अनुभवमा मलाई के लाग्छ भने यदि कोही अब जर्नलिजम आउनु चाहनुहुन्छ भने चाहिँ पहिले नै उसले एउटा टार्गेट राखेर है, ओके म जर्नलिस्ट हुन्छु भनेर, अनि त्यो अनुसारले अब जर्नलिजमै लिएर पढेर आयो भने चाहिँ यो फिल्डमा स्कोप छ है। जसरी अब हाम्रो टाइममा हामी अब अरू अरू सब्जेक्ट पढेर आउनेहरूले पनि अब गऱ्यो, तर अब अहिले आएर चाहिँ अब विशेष गरी ठुल्ठुलो मिडिया हाउसहरूले है, राष्ट्रिय स्तरको या भनौँ नर्थ इस्ट लेभलकै पनि सबै नै अब त्यो जर्नलिजम ब्याकग्राउन्ड नै मतलब खोज्दैछ, मासकम ब्याकग्राउन्ड नै खोज्दैछ है। यो एउटा टार्गेट राखेर आयो भने राम्रै छ त्यसो त।
यत्रो व्यस्तताको समयमा पनि तपाईँले हामीलाई टाइम दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
अहिले तपाईँहरूले हेरिरहनु भएको थियो सिनियर पत्रकार शेखर खवाससँगको एक यो एउटा अन्तर्वार्ता र जाँदा हामी फेरि अर्को प्रकरणमा नयाँ नयाँ यस्तै व्यक्तित्वहरू लिएर तपाईँको सामु उपस्थित हुनेछौँ। क्यामेरा पर्सन सपन सुनामको साथमा म पुनम लकान्द्रीलाई बिदा दिनुहोस् र साथै हाम्रो डुवर्स आजकल च्यानललाई लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला।